जनामा कोरोना पुष्टि भएपछि अर्थमन्त्री खतिवडा पनि जोखिममा। चैत्र 8 गते छोरालाई भेट्न सनसिटी गएका थिए। पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टमा एकै परिवारका 3 जनामा र्यापिड टेस्ट किट मार्फत परीक्षण गर्दा कोरोना पोजिटिभ भेटिएपछि उक्त प्रकरण अर्थमन्त्री डाक्टर युवराज खतिवडासँग जोडिन पुगेको छ। कोरोना पोजिटिभ भेटिएका 3 जना अपार्टमेन्टको वेलफेयर सोसाइटीको चुनावको लागि नेपाल आएको खुल्न आएको छ। चैत 8 गते हुने चुनावको लागि उनीहरू चैत 5 गते बेलायतबाट आएको बताइएको छ। सोसाइटीको चुनावमा सचिवमा निर्वाचित भएका छोरा तिलक खतिवडालाई चैत 8 गतेपछि भेट्न अर्थमन्त्री खतिवडा सनसिटी पुगेको अपार्टमेन्टमा बस्दै आएको एक परिवारका सदस्यले जनाएका छन्। चैत 8 गते भव्य पार्टीसहित चुनाव भएकाले कोरोना पोजिटिभ भएकाहरूको घुलमिल धेरैसँग भएको आशंका गरिएको छ। यदि उनीहरूमा शव परीक्षण मार्फत कोरोना पोजिटिभ देखिए शङ्काको घेरामा अर्थमन्त्री खतिवडा समेत पर्ने देखिएको छ। सोसाइटीको निर्वाचन आन्तरिक भएकाले अर्थमन्त्री खतिवडा निर्वाचितहरूलाई बधाई दिन नभई आफ्ना छोरा भेट्न सनसिटी पुगेको त्यहाँ बसोबास गर्दै आएका एक व्यक्तिले बताए। चुनावमा निर्वाचित भएकाहरूलाई बधाई दिन आउनु भएको छैन, छोरालाई भेट्न आउँदा आधा घण्टा जति अपार्टमेन्टमा बसे जस्तो लाग्छ, उनले भने। अहिले प्रहरीले उक्त भवनमा सिल गरेको छ। अब त्यहाँ बस्दै आएका सबैलाई बाहिर भित्र गर्न नदिई उनीहरूको दैनिक अत्यावश्यक वस्तु समेत प्रशासनले पुर्याउने प्रबन्ध गरिने तयार गरेको छ। यसका लागि स्थानीय नगरपालिकासँग समन्वय गरिने बताइएको छ। काठमाडौँको सनसिटी अर्थतन्त्र युवराज खतिवडाको छोरा तिलक खतिवडा समेत रहँदै आएका थिए। 500 परिवार रहँदै आएको सो अपार्टमेन्टमा अहिले कति परिवार बस्दै आएको यकिन जानकारी नरहे पनि केही हाई प्रोफाइल व्यक्तिहरू पनि रहँदै आएका थिए। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश रिजालको पनि सोही अपार्टमेन्टमा फ्ल्याट रहेको छ। राष्ट्रिय सभामा विपक्षी दलका नेता राधेश्याम अधिकारीको पनि सनसिटीमा फ्ल्याट रहेको छ, तर उनको त्यहाँ बसोबास भने नरहेको बताइएको छ। एमालेका नेता भीम नेपाने, संविधान सभा सदस्य विशेन्द्र पासवान लगायतका व्यक्तिहरू पनि त्यहाँ रहँदै आएका थिए। काठमाडौँमा एकैपटक 3 जना एउटै परिवारका व्यक्ति सङ्क्रमित फेला परेको यो पहिलो घटना हो। उक्त परिवार बेलायतबाट आएका थाहा भएको छ। र्यापिड डायग्नोस्टिक टेस्ट किटका परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको हो। उनीहरूलाई त्यहाँबाट लगेर पाटन अस्पतालको आइसोलेसनमा राखिएको छ। पाटन अस्पतालका निर्देशक डाक्टर विष्णुप्रसाद शर्माका अनुसार र्यापिड डायग्नोस्टिक टेस्ट किटमा कोरोना परीक्षणका क्रममा कोरोना पोजिटिभ देखिएपछि अस्पतालको आइसोलेसनमा राखिएको हो। उनले भने, परिवारका 3 जनालाई र्यापिड डायग्नोस्टिक टेस्ट किटमा कोरोना पोजिटिभ देखिएको छ। थप परीक्षणका लागि आज टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नमुना सङ्कलन गरेर पठाइएको छ। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले र्यापिड टेस्ट किटबाट आएको रिपोर्ट 100% यथार्थ नहुने भन्दै नआत्तिन सर्वसाधारणलाई आग्रह गरेका छन्। केही दिनअघि बागलुङमा एक महिलामा र्यापिड टेस्ट किटमा पोजिटिभ देखिए पनि पछि PCR प्रविधिले रिपोर्ट नेगेटिभ देखाएको थियो। कागेश्वर मनोहरा नगरपालिकाका मेयर कृष्णहरि थापा अनुसार अहिलेसम्म 36 जनाको र्यापिड टेस्ट गरिएको छ। यसमध्ये बाहिरबाट आएका 61 जनामध्ये 6 जनालाई परीक्षण गर्दा एकै परिवारका 3 जनामा पोजिटिभ देखिएको हो। एकै परिवारका 3 जनामा कोरोना सङ्क्रमण पोजिटिभ पाइएपछि सनसिटी अपार्टमेन्ट सिलबन्दी गरिएको छ। 3 जनालाई कोरोना देखिएपछि सिल गरिएको काठमाडौँस्थित सनसिटी अपार्टमेन्टमा बस्छन् 500 परिवार। काठमाडौँस्थित सनसिटी अपार्टमेन्टको 15औं तलामा रहेको एक परिवारमा कोरोना पोजिटिभ देखिएपछि उक्त अपार्टमेन्टमा सिल गरिएको छ। उक्त अपार्टमेन्टमा कम्तीमा पनि 500 परिवार रहेको अनुमान छ। त्यहाँभित्र 5वटा टावर छन्। एउटा टावरमा 100वटा परिवार फ्ल्याट छन्, स्रोतले भन्यो। अहिले भित्र कति परिवार छन् भन्ने यकिन छैन। कतिपय परिवार बाहिर गइसकेको हुन सक्छ। अहिले प्रहरीले भित्रबाट बाहिर र बाहिरबाट भित्र जान दिएको छैन। प्रहरी डीआईजी विश्वराज पोखरेलका अनुसार अहिले प्रहरीले उक्त भवनमा सिल गरेको छ। पोखरेलका अनुसार उक्त 3 जनाको परिवार बेलायतबाट आएको थाहा भएको हो। र्यापिड डायग्नोस्टिक टेस्ट किटका परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको हो। उनीहरूलाई त्यहाँबाट लगेर पाटन अस्पतालको आइसोलेसनमा राखिएको। पाटन अस्पतालका निर्देशक डाक्टर विष्णुप्रसाद शर्माका अनुसार र्यापिड डायग्नोस्टिक टेस्ट किटका कोरोना परीक्षणका क्रममा कोरोना पोजिटिभ देखिएपछि अस्पतालको आइसोलेसनमा राखिएको हो। उनले भने, परिवारका 3 जनालाई र्यापिड डायग्नोस्टिक टेस्ट किटमा कोरोना पोजिटिभ देखिएको छ। थप परीक्षणका लागि टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नमुना सङ्कलन गरेर पठाइएको छ। सिल गरियो काठमाडौँ पेप्सीकोलाको सन सिटी अपार्टमेन्ट। काठमाडौँको पेप्सीकोला टाउन प्लानिङ स्थित सनसिटी अपार्टमेन्टमा रहेका 3 जनामा कोरोना भाइरस सङ्क्रमण भएको आशंका गरिएसँगै सिल गरिएको छ। अहिले यस क्षेत्रलाई प्रहरीले आफ्नो निगरानीमा राख्दै आवश्यक क्षेत्रलाई सिल गरेको छ। सनसिटी अपार्टमेन्टको 15औं तलामा बस्ने आमा, छोरा र बुहारीको र्यापिड डायग्नोस्टिक टेस्ट किटबाट परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको सरकारी एक उच्च सूत्रले जानकारी दिएको छ। अहिले काठमाडौँ प्रहरी प्रवक्ता होविन्द्र बोगटी लगायतको टोलीले सो क्षेत्रको अवस्था अध्ययन गर्दैछ भने त्यस क्षेत्र सिल गरिएको छ। प्रहरी स्रोतका अनुसार परिवारका 3 जनालाई कोरोना पोजिटिभ देखिएपछि सबैलाई पाटन अस्पतालको आइसोलेसनमा लगेर भर्ना गरिएको छ। उनीहरूको PCR गर्नको लागि पठाइएको पाटन अस्पताल स्थित स्रोतले पनि पुष्टि गरेको छ। स्रोतका अनुसार उक्त परिवार लन्डनबाट फर्किएको थियो। अपार्टमेन्टमा बस्ने 3 जनालाई कोरोना पोजिटिभ देखिएपछि सो बिल्डिङलाई नै लकडाउन गरेर प्रहरीले उच्च सतर्कता अपनाएको छ। सनसिटी अपार्टमेन्टमा काङ्ग्रेस नेता रमेश रिजाल, अर्थतन्त्र खतिवडाका छोरासहित यी हाई प्रोफाइलका व्यक्तिहरू बस्छन्। काठमाडौँ स्थित सनसिटी अपार्टमेन्टको 15औं तलामा रहेको 3 जनाको एक परिवारमा कोरोना पोजिटिभ देखिएपछि उक्त अपार्टमेन्ट सिल गरिएको खबर आएको छ। उक्त अपार्टमेन्टमा कम्तीमा पनि 500 परिवार रहेको अनुमान रहेको छ। त्यहाँभित्र 5वटा टावर छन्। एउटा टावरमा 100वटा परिवार फ्ल्याटमा छन्। स्रोतले जनाएअनुसार अहिले भित्र कति परिवार छन् भन्ने यकिन रहेको छैन। हाई प्रोफाइलका व्यक्तिहरू बस्दै आएको सनसिटीमा कतिपय परिवार बाहिर गइसकेको हुनसक्छ। अहिले प्रहरीले भित्रबाट बाहिर र बाहिरबाट भित्र जान दिएको छैन। अहिले प्रहरीले उक्त भवनमा सिल गरेको छ। अब त्यहाँ बस्दै आएका सबैलाई बाहिर भित्र गर्न नदिई उनीहरूको दैनिक अत्यावश्यक वस्तु समेत प्रशासनले पुर्याउने प्रबन्ध गरिने तयारी छ। यसका लागि स्थानीय नगरपालिकासँग समन्वय गरिने बताइएको छ। काठमाडौँको सन सिटीमा अर्थतन्त्र युवराज खतिवडाका छोरा तिलक खतिवडा समेत रहँदै आएका थिए। 500 परिवार रहँदै आएको सो अपार्टमेन्टमा अहिले कति परिवार बस्दै आएको यकिन जानकारी नरहे पनि केही हाई प्रोफाइलका व्यक्तिहरू भने रहँदै आएका थिए। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश रिजालको पनि सोही अपार्टमेन्टमा फ्ल्याट रहेको छ। राष्ट्रिय सभामा विपक्षी दलका नेता राधेश्याम अधिकारीको पनि सनसिटीमा फ्ल्याट रहेको छ, तर उनको त्यहाँ बसोबास भने नरहेको बताइएको छ। एमालेका नेता भीम नेउपाने, संविधान सभा सदस्य विशेन्द्र पासवान लगायतका व्यक्तिहरू पनि त्यहाँ रहँदै आएका थिए। काठमाडौँमा एकैपटक 3 जनामा एउटै परिवारका व्यक्तिमा कोरोना सङ्क्रमित फेला परेको यो घटना सायद पहिलो पटक नै हो। उक्त परिवार बेलायतबाट आएको थाहा भएको छ। र्यापिड डायग्नोस्टिक टेस्ट किटमा परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको हो।
उनीहरूलाई त्यहाँबाट लगेर पाटनको आइसोलेसनमा राखिएको छ। पाटन अस्पतालका निर्देशक डाक्टर विष्णुप्रसाद शर्माका अनुसार र्यापिड डायग्नोस्टिक टेस्ट किटमा कोरोना परीक्षणका कारण कोरोना पोजिटिभ देखिएपछि अस्पतालको आइसोलेसनमा राखिएको छ। उनले भने, परिवारका 3 जनालाई र्यापिड डायग्नोस्टिक टेस्ट किटमा कोरोना पोजिटिभ देखिएको छ। थप परीक्षणका लागि आज टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नमुना सङ्कलन गरेर पठाइएको छ। यस्तै सत्य तथ्य रोचक खबरको लागि खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।